हेलो गाइस, मेरो आज ह्याप्पी बर्थडे। यहाँ चाहिँ पुरी पकाए हेर्नु।
यस्तोमा बनाउनु।
यो चाहिँ हाम्रो पुरी हो, यहाँ पनि पाक्दैछ। मेरो मामुले चाहिँ यहाँ पिठोले पिठो यसरी पेल्दै हुनुहुन्छ।
अब उतामा तरकारी बनाउने भने कसरी तरकारी बनाउनु? आलु लसुन बनायो भन्नु, सोयाबिन
अनि यो चाहिँ हाम्रो माल्लो सामान हो। यो चाहिँ हाम्रो रुम हो। हामी चाहिँ यहाँ ह्याप्पी बर्थडे बनाउँछौँ। त्यहाँबाट ह्याप्पी बर्थडेको टोपीहरू छ गाइस।
ऊ बिर्को ल्याउँछ, त्यो बिर्को।
गाइस, अहिले मैले अघि नै भनिसकेको छु।
यो कलर निस्केन।
अब एउटा उयो कागोमा पनि उयो देखाउँछु त।
अनि कलर
खै पापड, खै पापड
उयो पापड ऊ त्यो त्यसमा खोलेर बनाउनु यो त्यो
मामु, त्यो गर्नु मलाई गर्नु। त्यो चाहिँ अब एकछिनमा यो चामलको पुलाउ पकाउने हो।
त्यसलाई यता म पकाइहाल्ने त्यो भाँडो त्यो बसाउनु ढिलो भयो।
यस्तोसम्म यस्तो हुन्न पापड। उयो हो, यो चाहिँ पाक्दै गरेको हाम्रो तरकारी हो गाइस। पुलाउ चाहिँ अहिले पक्दैन गाइस। अब एकछिनमा भित्र देखाउँछु पुलाउको।
यो हाम्रो तरकारी खै पानी पनि फुट्यो यसमा त, नुन हाल्छु।
यिनीहरू दादा दास्नुहुन्छ।
कसलाई ठोक्यो?
मैले ठोकेँ।
कसलाई?
अन्डा बनाउँदैछ। अन्डा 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 अन्डा।
Happy birthday to you.
Saraswati Bhagwati हरि ओम हरि ओम ओम धौ शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति हृदय शान्ति सर्व विश्वे सर्वधं शान्ति देव।
To you. Happy birthday to you. Happy birthday dear Prince Bhatta. Happy birthday to you.
भन्छ हामीहरूले पनि राम्रो।
ल, जन्मदिनको धेरै शुभकामना, धेरै पढ्नु लेख्नु भनेको मान्नु है, ठुलो मान्छे हुनु।
ज्ञानी हुनु, धेरै लेख्ने पढ्ने हुनु।
अब देवांशलाई पनि यस्तै भन्ने हामी, देवांशलाई पनि हामी यस्तै भन्ने हो।
ल
प्रिन्स भन्छ त नि
खै खै खै
ताली।
ल ताली
ल
हामी
ल
thank you ल।
नानी, ह्याप्पी बर्थडे प्रिन्स नै भनेको त।
ल खै त यसरी अगाडि फर्केर ल ल ल ल म्याम हजुरहरू हेरी
होइन, दिनुभएको। सरले भन्दै बस्छ अरे नि, अफिसमा गएर फर्किन्छ।
ए छोरी
केटाहरूलाई पनि डर चाहिँ लाग्दो कि, अनि यसो हेरेर निस्केर अनि
भाइ भाइले आउनु आउनु
यो के हो?
एउटा ऊ ल्याउन त्यसो भए एउटा
केक कटाइहाल्नु बाबुलाई, केक कटाइहाल्नु।
बाबुलाई खुवाइदिउँ कि पछि दिँदा उसमै दिउँ एकदम
अरूले गिफ्ट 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 दिने लाइन हुँदै गर्छ, केक कटाइहाल्नु।
यसबाटै सबैलाई ल सबैलाई थोरै
यसो ठाडो गरिदिएको हुन्छ नि।
यो यसो मेमोरीमा जा बस्छ कि। एकछिन एकछिन स्टप गर त, त्यस्तो लिइराख है। एकछिन बिचमा यसो पज गरेर राख्दा पनि हुन्छ।
बाबुका सबै बर्थडेका भिडियो छन् बाबुको।
यो सेकेन्ड होला नि त, सेकेन्ड होला।
सेकेन्ड मात्रै हो,
सेकेन्ड भएन रहेछ क्या? होइन, बर्थडे हामी प्रत्येक छ क्या भिडियो छ, तर
यो थर्ड हो।
हामी चाहिँ आएन होला।
उतै होला सायद।
होइन नि, यहाँ बनायो क्या हामी तिनचोटि।
यो थर्ड हो क्या।
अनि यहाँदेखि चाहिँ पढ्छ।
भन्ने ह्याप्पी बर्थडे भाइ। अनि यो स्पुनले पनि खुवाइदेऊ न, यो स्पुनले पनि खुवाइदेऊ उसलाई।
Thank you दिदी भन।
बिस्तारै फेरि तिमी त अलिक घट्यो
त्यहाँ स्पुन गर।
खुलुङ गरिहाल्छ नि नानीले, खालि मम्मीलाई भन्नुहुन्छ।
ल
सानो उता नगर। तर सरको यहाँ पनि प्रिन्स नै भनिरहेको छ क्या।
ल भाइ
यहाँ राख्नु अनि हजुर यता मुनिदेखि आउँछ त्यो। यहाँ राख्नु, यहाँ राख्नु न, घोपिन्छ खोइ।
दादालाई पनि दिनु न है।
ल ल दादा अर्कोचोटि खान्छ, म दादालाई यहाँबाट दिन्छु नि।
यता राख्नु।
यहाँ एकै ठाउँ। आशिष दिनु है आशिष।
मन मनमा दिँदै हुनुहुन्छ मिसले।
ग्रिचै ग्रिच गाडी बनाइदिनु न।
ओ नानी शिवरेखा दिदी झन् सबैलाई निकाल्नु पर्छ त तिमी।
उताबाट गरेका चार्ज सकिएर।
रेडी टु प्ले भन्छ त फेरि।
उताबाट राम्रो आएको।
बर्थडे भाइ भन्यौ।
ह्याप्पी बर्थडे भाइ।
ग्वाममै खाऊ न, ग्वाममै। वान स्पुन लगाऊ त।
प्रिन्स बाबु त त्यसै ज्ञानी हुन्छ, ज्ञानी हुनुहुन्छ। अझै ज्ञानी बन्नु है, बाबा मम्मीले भनेको मान्नु, उन्नति प्रगति गर्नु, धेरै ठुलो मान्छे बन्नु। कसको छोरा कसको छोरी भन्दा फल्नाको छोरा फल्नाको छोरी भनेर नाम सुवास चलाएर बस्ने हुनु,
यति मात्र आए।
ज्ञानी ध्यानी हुनु, हामीलाई कहिले नभुल्नु हस्।
हुँदैन क्या त्यो पछाडिबाट। कस्तो गाह्रो नै पाइँदैन फेरि स्पष्ट चाहिँ क्लियर चाहिँ यसरी नै हो।
फर्स्ट हुनु।
अगाडिबाट चाहिँ
कुनै पनि रोग व्याधिले नछोस्।
गर्दै गएपछि पछाडिबाट दामी नै आउँछ।
मेरो प्रिन्स बाबुलाई फेरि पनि ह्याप्पी बर्थडेको दिन मेरो आशीर्वाद लागोस् है।
युट्युबले गर्दा मोबाइल बिग्रेर खत्तम भयो।
हस्।
युट्युबले गर्दा।
के के राख्नु पर्ला कि त्यो एप्सहरू राख्दा के गर्दा।
खै नमस्कार सरलाई।
भयो भयो। यिनीहरूलाई पुऱ्याउनु त गएको, भान्जा र भान्जीलाई पुऱ्याउनु गएको।
खाइसकेपछि यति खानु।
ह्याप्पी बर्थडे पनि भनेन दिवाकरले।
Happy birthday to you.
साह्रो लगाउँछ दिवाकर त।
भाइले त पढ्दैन हो।
हेन चाहिँ गर्ने। ल।
सायुन तिनजना के भनौँ के छ हिरो?
के ल्याइदियो भन्नु त?
ठिक छ भन्नु अरे।
के छ हिरो? ठिक छ कि के भन्नु क्या? मतलब ता हाँस्ने कहिले न मैले बोलेको गएर बोलेको।
बोल्छ क्या त्यो कहिले बोलाउँदा पनि बोल्छ।
छ हिरो भनेर ट्राफिकले अनि उसले ठिक छ।
हजुर पनि छिर्नु। होइन ठिकै छ, दिपक सरहरू खाइराख्नु भएको छ, ठिकै छ।
बुहारीलाई देखाउनु है अगाडि।
अब
चलेको टोपी लगाइछ न।
ल ठिक छ, यहीँ यिनीहरू मिलौँ त यहाँ।
मेरो बहिनी त लुकी गयो हौ।
म्याडम।
छुटिहाल्नु भयो।
म्याम चाहिँ आउनु न।
आउनु आउनु।
फेरि एकजना यता छुटिहाल्नु।
होइन होइन, हुन्छ।
म त्यता आउँछु, त्यही भएर भिडियो भनेको।
हुन्छ हुन्छ।
त्यही भएर भिडियो भनेको। खै देवांश भाइ, ओहो देवांश भाइ त साँच्चीकै बजिराख्नु भएको रहेछ नि।
सिधा ठाडो बस्नु नानी।
बुढो मान्छे जस्तो पो।
हो त्यसरी।
म कोक्पा भने ठिक्कै कोक्पाले त।
ल अब फोटोमा आउनु।
हजुरले अँध्यारो गर्छु, एकछिन वेट गर्छु। हाम्रो बाबुको बर्थडेको गिफ्ट है।
यस्तो पनि है तिमीले दिएको।